उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नभई देश नबन्ने बताउनु भएको छ। शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले राजनीति सफा नभई मुलुकमा विद्यमान कुनै पनि समस्या समाधान नहुने दावी गर्नुभयो। उहाँले मुलुकमा सहकारी क्षेत्रमा देखिएको समस्या पनि राजनैतिक दलहरूको संरक्षणको कारण भएको उल्लेख गर्नुभयो।
जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ अब पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ होला। अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिनुपर्छ भन्ने भइहाल्छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको बताउनुभयो।
पुँजीवादको विकासको प्रक्रियाबाट एकाधिकार पुँजीवादको जो विकास भयो र त्यो एकाधिकार पुँजीवादको विकासको परिणाम स्वरूप चाहिँ साम्राज्यवाद जन्मियो र आफ्नो उपनिवेश अथवा प्रत्यक्ष उपनिवेशवाद जन्माइयो र त्यसबाट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेका समस्याहरूबाट उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रणालीबाट मात्रै नभइकन चाहिँ वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रक्रियाबाट मात्रै नभइकन वित्तीय पुँजीलाई नै परिचालन गरेर आफ्नो औपनिवेशिक प्रणालीलाई सुदृढ गर्ने प्रक्रियामा जान थाल्यो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेर निरङ्कुशता देखाएको बताउनुभयो।
94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाजी हो कि होइन? रवि लामिछानेलाई त्यहाँ राख्ने, महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नुको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन। कस्ता आँखा हुन्थे?
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चगमनका लागि नभई अग्रगमनका लागि हुने बताउनुभयो।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। अब यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको विषयलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो।
गठबन्धनहरू फेरिरहेका छन्। अहिलेको चाहिँ करेन्ट विषय यही हो। तर पनि हाम्रो पार्टीले, हाम्रो उद्घोषक महासचिवले भने जस्तो जेठ महिनामा राष्ट्रिय जनमोर्चाले यो सहकारीको रकम जुन ठुलो पैमानामा हिनामिना भएको छ, लाखौँ नेपालीहरूको बिचल्ली भएको छ, यो चान्चुन विषय होइन। यसलाई हामीले अन्तर्क्रिया कार्यक्रम गरेर र नेपाली जनताहरूको बिचमा यो सन्देश लानुपर्छ।
अध्यक्ष केसीले पुँजीवादी आर्थिक प्रणालीले अङ्गीकार गरेको सहकारी पद्धतिलाई राष्ट्रिय जनमोर्चाले स्वीकार गर्ने पनि उल्लेख गर्नुभयो।